अनलाइन आएको छैन, जाँदैछु। तर समस्या के भयो भने मेरो ब्याट्री सकिरहेछ कि अब कति बेरसम्म यो भिडियो बन्छ थाहा छैन। एसडी कार्ड चाहिँ खाली नै छ, तर मैले ब्याट्री चाहिँ पावर सकिन लाग्यो। अरे यता हान्यो क्या हो? भएन यार, फेरि गलत, म जहिले गलत। ल यो मेरो मोबाइललाई चार्जर चाहिँ एउटा राम्रो चार्जर केबल किन्नुपर्ने छ। राम्रो भन्दा पनि राम्रो त अलि राम्रै हो, तर के भयो भने यो खुस्का खुस्कै गऱ्यो यार। मेरो यसमा म्याग्नेटवाला त पाउँदैन, त्यो आइफोनहरूको हो, आइफोन छैन, गरिब मान्छे के गर्ने, गाह्रो छ। यहाँबाट भित्र देखाइदिएको छ त यार, यहाँबाट भित्र जान्छ। अरे स्टुपिड मान्छेहरू बाटैमा राखेको छ, अनि के भन्ने त नि, स्टुपिड छ नि होइन। यो बाटो त सिधै क्याम्पसभित्र गएको, यहाँ मान्छे छ छैन, गेटैमा छु भन्दै थियो। हेलो,
हजुर, कहाँ पुग्नुभयो?
म ठ्याक्क गेटबाट भित्र छिरेँ, पछाडिको त्यो फलामको गेट सानो,
ए, ल, म गेटमै छु है यहाँ।
त्यो फलामको गेटमा हो, सानो फलामको गेटमा अगाडि त्यो के बेच्दैछ नि। हेलो
डिपार्टमेन्ट अफ इकोनोमिक्स देख्नु भएको छ?
हजुर,
क्लक बिल्डिङ देख्नु भएको छ? सेन्ट्रल लाइब्रेरी देख्नु भएको छ?
ए ल, हस् त्यहीँ आएँ।
सेन्ट्रल लाइब्रेरी आउनु न।
यो गाइज यो नि यतिकोमा टाइट गर्नु पऱ्यो कि अब घर गएर यो साह्रै तल हालेर राखौँ भने अब यस्तो ह्यान्डल घुमाउँदाखेरि यो बिगारिदिन्छ होइन। त्यहीँ मान्छे वहीँ हो भन्दा चाहिँ होइन। अब जाउँ, 10% छ, एक दिनपछि 5% हुन्छ। हजुर एयरपोर्ट
मलाई नि त्यहाँ बुक सप छ कि एक मिनट मात्रै।
रोक्ने? ए हस् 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 भयो। यो त नेपालकै सबैभन्दा ठुलो युनिभर्सिटी होला है,
हो,
हरेक फ्याकल्टीको छुट्टा छुट्टै छ।
छुट्टा छुट्टै, हरेक फ्याकल्टीको छुट्टा छुट्टै बिल्डिङ।
फेरि सबैभन्दा धेरै फ्याकल्टी नि यही होला।
हो, 100 कतिवटा छ फ्याकल्टी भनेको विङ नै त्यतिवटा छ।
आमामा
अब त्यो पढाउने मान्छेले कति कति विङ
है।
सेन्ट्रल लाइब्रेरी यही हो है, कसैले पछि
हजुर कहाँनिरको सकमा?
यहाँ एक मिनटमा बन्द छ, हिँड्नु हिँड्नु हिँड्नु, बन्द छ।
हस्, बन्द छ। यिनीहरू त प्राइभेट होला है।
प्राइभेट।
हजुर लेक्चर?
हजुर,
हजुर चाहिँ लेक्चर हो?
म विद्यार्थी हो।
स्टुडेन्ट नै हो? अरे तर हजुरको कोर्स
हेर्दा विद्यार्थी जस्तो लाग्दैन।
तर होइन, तपाईँको कोर्स मतलब कसैले डबल गर्छ नि त डिग्री, त्यस्तो हो कि?
मेरो एमफिल हो, पिएचडीको नियरमा।
ए
म ऊ नै हो, फ्याकल्टी नै हो अरू ठाउँको।
ए ए
यहाँ चाहिँ हायर स्टडिजको लागि आएको।
ए हजुरले कुनमा पिएचडी गर्नु लाग्नु भयो?
पपुलेसनमा,
ए पपुलेसनमा?
पपुलेसन स्टडी, डेमोग्राफी।
ए ए पिएचडी अहिले कति 2 इयर्सको हो? कति इयर्सको हुन्छ?
पिएचडी 3 वर्ष।
3 वर्ष हो। ए पिएचडी पनि यो फ्याकल्टी हेरेर हुन्छ कि सबैको 3 वर्ष हो?
हजुर,
पिएचडी सबैको 3 वर्ष हो कि फ्याकल्टी हेरेर 3 वर्ष? ए
यहाँ चाहिँ 3 वर्षको सबैको।
ए
अब पार्ट टाइम गर्नेलाई अलि बढी छ, 5 वर्ष हो।
ए
पार्ट टाइम गर्नेलाई 5 वर्ष हो, नभए फुल टाइम गर्नेलाई 3 वर्ष।
ए हजुरको घर चाहिँ कता हो?
विराटनगर।
विराटनगर। विराटनगर भनेपछि तपाईँ नि पूर्वेली नै पर्नुभएछ। पूर्व होइन?
हो।
हो नि, मेरो धरान हो नि। धरान पुग्नु भएको छ?
हजुर, म त्यहाँ पहिले कामै गरेको छु, भोपाल।
धरान जानु भएको छ? ए हो। ए त्यो भोपाभन्दा माथि बुद्ध चोक थाहा छ तपाईँलाई?
थाहा छ नि, त्यसको धरान 3 वर्ष बसेँ म, सबै थाहा।
ए त्यहीँ हो मेरो घर, त्यही बुद्ध चोकमै हो मेरो घर। हजुरलाई एयरपोर्टभित्रै हो?
हजुर, डोमेस्टिक
एयरपोर्टभित्रै हो? डोमेस्टिकमा हजुर जानुहुने?
डोमेस्टिकमा
तपाईँ जानुहुने कि?
जाने जाने।
ए कति कति समय बसेर आउने जाने गर्नुहुन्छ?
आउँछु 15 दिनमा। कहिले अब एक्जामहरू छ भने त हप्तैमा आउनु पर्यो, छैन भने 15 दिन।
अनि जहिले यही एयरलाइन्सबाटै अप डाउन हो?
अहिले त बाटो नराम्रो छ नि त,
ए
कहिलेकाहीँ गाडीबाट पनि आउँछु।
ए
अहिले बाटो नराम्रो भएर डर भएको,
ए
पानी परेर सबैतिर।
कहिले आउनु भएको तपाईँ?
शुक्रबार
शुक्रबार आएर आज जाँदै हुनुहुन्छ, आज आइतबार होइन? भनेपछि तपाईँ एक दिन दुई दिनको लागि यहाँ आउनु भएको?
हो।
आउँदा नि एयरलाइन्समै हो?
हजुर, हो।
आउँदा पनि एयरलाइन्समै? आमामामा, आउन जान त कति 15-20 हजार खर्च भएन
अब के गर्ने,
है? यो एक दुई दिनमा गर्नुपर्ने काम वहीँ बसेर गर्न मिल्दैन थियो?
होइन, एभ्री दिन आउनु पर्दैन।
ए अब कोरिडोरबाटै जानु पर्ला। कोरिडोर भन्दा पनि
होमवर्कमा जानु होला, 7 बजेको फ्लाइट छ।
ए 7 बजे, ए टाइम त ए 7 बजेको फ्लाइट है। कति बजेभित्र छिर्नुपर्छ?
मिनट अगाडि
20 मिनट अगाडि मात्रै हो? ए ट्राफिक हुन्छ, सर्टकट जाने नि।
सर्टकटमा जानु।
समस्या के भयो भने अब यसमा पावर अफ हुन लागेको छ। अब सायद यो भ्लग कम्प्लिट हुन पाउँदैन होला। अघि पनि एउटा त्यस्तो भएको छ लास्टमा। अब त्यो भ्लग र यो भ्लगलाई जोड्नु पर्ला जस्तो। अरे हेर न यस्तो छ यार, अनि अड्काइदिउँ कि हो, मन परेछ यार। जहाँ मन लाग्यो त्यहीँ छिराइदिएछ, जहाँबाट मन लाग्यो त्यहीँबाट निकालेको छ, पछाडि हेर्नु परेको छैन। अरूलाई के कसो छ केही नेपालमा त्यसै एक्सिडेन्ट हुन्छ त। अहिले वान वेको कति छ भाडा?
5500।
5500। अनि टु वे नै गऱ्यो भने अलि डिस्काउन्ट होला होइन? हुँदैन? अरे टु वे नै गर्दा अलिक डिस्काउन्ट हुनुपर्ने हो, गर्दैन रहेछ यो मान्छे। यहाँ पनि चोर कम्पनी हो नि। अस्ति झन् बाटो बिग्रेको बेला त आमामा 20 25 30 35 हजारसम्म पुऱ्याएको थियो यार। यहाँदेखि उहाँ धरान, सरी धरान विराटनगर हो, धरानमा त एयरपोर्ट छैन। त्यो हाम्रो घरको दादाले त्यो तर गर्न त खोज्नु भयो नि, भ्रष्टाचार गर्न पाइँदैन भनेर दिएनन्। यदि त्यो ठाउँमा भ्रष्टाचार गर्न अलिकति त्यो मिल्ने ठाउँ भएको भए चाहिँ 100% त्यो धरानमा कुनै पनि विवाद उत्पन्न नभइकन त्यहाँ एयरपोर्ट बन्थ्यो क्या। त्यो भ्रष्टाचार गर्न नपाउने भएरै कोही पनि त्यहाँ नमानेको। अब त्यहाँ अलिकति त्यस्तै नेता पुग्यो भने यो कुरा फेरि रेज भयो भने 100% त्यहाँ त्यो हुन्छ। तर भरत तामाङ हुँदाखेरि अब भनौँ न त्यो एउटा एयरपोर्ट बन्नलाई 4 वर्ष 5 वर्ष लाग्थ्यो भने अब त्यस्तै आयो भने 15-20 वर्ष लाग्छ होला। 15-20 वर्ष नभए नि 7-8 वर्ष लाग्छ होला। तर एउटा एयरपोर्ट बन्दाखेरि 6-7वटा एयरपोर्ट बन्ने पैसा सकिसक्छ। ल बसन्तपुर, यसलाई त के भन्छ, काष्ठमण्डप कि के भन्छ हो। फोनमा बिजी छन्, के गर्ने, कसैलाई केही भन्न सक्दैन। के भन्नु है, कहिलेकाहीँ आफै फोनमा हेर्दै भएर पुरा बानी लागिराखेको हुन्छ। कोण्ड बसन्तपुरको स्ट्रिट फुडको सेन्टर। यहाँबाट भित्र उता चाहिँ गाडी बाइक केही पनि लान मिल्दैन, यहाँबाट इन्टरसेप्ट निक्लेर जानुपर्छ। यो बाटो आउनु भएको छ तपाईँ? छैन है? यो ठाउँ घुम्न नि आउनु भएको छैन?
ए होइन, घुम्न आएको
ए बाटो चाहिँ नआउनु भएको। यो बसन्तपुरको अब यो दरबार छिर्नु भएको छ?
तर विराटनगरमा नि यस्तै जाम हुन्छ होला नि?
यति हुँदैन।
हुँदैन? हेरौँ है, यहाँ नि बाटो बनाउँदैछ क्या, चिप मार्बल हाल्दैछ, चिप त होइन यसलाई के भन्छ हो। अनि यहाँ नि अब के छ अघि हुँदैन नि जाम यहाँ, अलि अप्ठ्यारो चाहिँ हुन्छ, जानु त जान्छ, जाम हुँदैन। बाहिर झन् जाम हुन्छ नि अहिले।
दर्नाहरू चाहिने हो, दर्ना ब्ल्याङ्केट।
अर्को जाम लागिरहेछ अफिस टाइम हो। त्रिपुरेश्वरमा त झन् पुरा जाम हुन्छ। अनि के गर्नु त, त्रिपुरेश्वरबाट फेरि उता घुमेर जानु पऱ्यो, के भन्छ त्यसलाई थापाथली, थापाथलीबाट फेरि उता। अब एउटा चाहिँ फेरि त्यहाँ मोबाइल चलाएर बसिरहेको छ यार यस्तो बाटोमा, कस्तो मान्छेहरू हुन्छ यार। भो त अब यस्तो भयो, बाइक पार्किङ गरेर राखेको छ, के भन्ने यार, कस्तो मान्छेहरू हुन्छ यस्तो तरिका हो यो, कम्फोर्टेबल, आफूलाई पनि कम्फोर्टेबल हुनु हुँदैन, नआत्तिनु। यो भिडभाड देखेको मात्रै हो। यहाँ एउटा लाइभ गर्दैछौँ, हामी पनि लाइभमा आएको छौँ है गाइज, चाइनिजको लाइभमा। सबै च्यानल चाइनिजहरूको सबै अनलाइन यो ब्लग खोज्दै हेर्नु कि हामी पनि देखिन्छौँ।
कपडा पनि ठिक छ कि?
तपाईँलाई झ्याउ लाग्यो होला। ल गाइस यस्तै हो, अब गाह्रो छ नि हो। निक्लियो अब यहाँबाट दरबारमार्गबाट जानुपर्छ। के अरे के भन्छ हौ त्यो ठाउँको नाम, अस्ति मैले चिट हानेको थिएँ यार त्यो ठाउँमा त, त्यो सिटी सेन्टर क्या, सिटी सेन्टर अगाडि के भन्छ हौ त्यो, त्यहाँबाट जानुपर्छ सिधै, त्यहाँबाट सिनामङ्गल अनि एयरपोर्ट। गाइस अब हामी न्यु रोडबाट बाहिर निक्लिँदैछौँ। अब चार्जमा भएकोले म अब यो बन्द गर्दैछु। ल गाइस, हामी अब यो ज्ञानेश्वर भएर जाँदैछौँ। जाम आज जताततै जामै जाम छ, खै कारण के हो थाहा भएन, के भयो के भयो के हेर्नु त, गाडीको चाप, आमामा बाइकको चाप।
मलाई एउटा ट्राफिकले यहाँनिर चिट काटेको, त्यो चिट मसँग अझै छ। रोक्यो के हो? त्यसले काटेको, त्यसले काटेको, त्यसले काटेको, काटेको नि यार, चिट काटेको के गर्ने त अनि। यहीँनिर रोकेर काटेको यो पोल छेउमा, त्यो यहाँ पोल छ, उनीहरूले पनि त्यो पोल छ होला। जामै जाम छ, के गर्ने? 6 बज्यो, 6:30मा आनन्दले पुग्छ। यहीँनिर, यहाँनिर होइन क्या, यहाँनिर समातेको क्या, यहाँ यो पोल छेउमा। किन भन्दा म उताबाट आएको होइन, अगाडिबाट सिधै ओह्रालोबाट, अनि यहाँ चाहिँ गाडी रोकिरहेको थियो क्या। अनि अब यहाँबाट यता मात्रै जान नमिल्ने नि त, अनि म उता सिधा गएको कि समाइदिएर। किन गएको भनेको त त्यहाँ ट्राफिक लाइट छ, अनि ट्राफिक लाइट अनि त्यो बाटोलाई पो ट्राफिक लाइट हुन्छ त। अब यही साइड च्यापेर जाने हो, यही साइड जाने हो, अनि कसरी यहाँ भनेको बक्सले काटिदिइहालेको अरूलाई पनि काटेको थियो, सबैलाई काटेको थियो त्यसरी नै। तर त्यो चाहिँ के भन्छ त्यसलाई, इन्जस्टिस हो क्या, त्यो न्याय होइन, त्यो अन्याय हो त्यो। त्यो अर्को बाटै पर्दैन त्यो। अब एउटा चाहिँ मसँग डिजिटल चिट छ, त्यो डिजिटल चिट चाहिँ थाहा छैन, अब मलाई चिट नम्बर पनि थाहा छैन, केही पनि थाहा छैन, अब कसरी के गर्ने हो। अहिले म त यहाँ गौशाला पो आएछु यार, ज्ञानेश्वरबाट उता झुक्कियो नि त। ज्ञानेश्वरबाट त म गौशाला पो झरेँ, धेरै घुमेँ यार। ठ्याक्कै माइती घरबाट हिँडेर नयाँ बजार बनाएको क्या। अलिकति स्पिडमै पानी दिएको माथि छिर्न पाइन्छ कि भनेर रोकिसकेछ। अब उहाँ पर गएर फर्किनु पर्ला जस्तो। तपाईँलाई हतार छ होइन? सुन्नु न, तपाईँलाई हतार छ होइन?
हजुर।
हामी अलिकति यता गएर अनि फर्केर आउँ ल, चाँडो हुन्छ। हामी अलिकति यता गएर अनि युटर्न फर्केर आउने है। ए खोलिदियो, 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 यस गाइज, खोलिदियो, खोलिदियो। तर घुमेँ यार म त, कस्तो ज्ञानेश्वर हेर यस्तै हो, कहिलेकाहीँ हिँड्ने हो भने चाहिँ कहाँ सधैँ पठाउ गर्ने भएको। झुक्यो गाइज, नेभर माइन्ड। अब यहाँबाट नि एयरपोर्ट नजिकै हो, तर म बसन्तपुर अलिकति घुम्न चाहिँ खोज्दा ठिकै छ। गाडीमा फोन गर्दै हिँडेको छ, पानी पर्न लाग्यो, पानी उछुट्यायो। अब रेनकोट छ मसँग, चिन्ता छैन, चिन्ता छैन मलाई, पानी परिसक्यो।
छिराइदिउँ, यतिबाट छिरिहाल्छ नि है। जसले पनि छिराउँछ, जसले पनि छिराउँछ, जसले पनि छिराउँछ। छिराइदिउँ, जसले पनि छिराउँछ। उडाइदिउँ, जसले नि उडाउँछ, के उडाउने यार खै। बिस्तारै कुदाउन चाहिँ कसैले पाउँदैन क्या, बिस्तारै कुदाउनु मतलब डिसेन्टली क्या। वाह वाह, यो गाडीहरूले के गर्ने? Whatever they want, but I want to go this side now. Excuse me. Okay, thank you. म बाउला हो क्या यार, जे पायो त्यही यसरी बोल्दै हिँडिरहेको छु यार भ्लग बनाउने चक्करमा त। कुन दिन मेरो साँच्चै बानी लाग्यो भने त खत्तम हुन्छ म त। अब आजलाई एउटा लास्ट टिप हान्ने हो, घरको लोकेसन के भन्छ चुज गर्ने हो पठाओमा, अनि त्यतातिरको लास्ट टिप लिएर जाने अनलाइन, अफलाइन नहेर्ने। अनि सक्यो आजको, किनकि अब पानी पर्न पऱ्यो, पानी पनि पर्न लागेको छ, साँझ पनि पर्न लागेको छ। साँझ परेपछि हिँड्नु हुँदैन। बाबा आमाको ज्ञानी छोरो हुनुपर्छ। डोमेस्टिक ड्राइभर आमामा पोज दिँदैछ। पक्नु पक्नु, उता उता, यहाँ मिल्दैन। ए म त